हेलो साथीहरू, नमस्ते। तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज यो युट्युब भिडियो मार्फत म तपाईहरूलाई तपाईको एन्ड्रोइड मोबाइलबाट कसरी स्टुडियो क्वालिटीको आवाज रेकर्ड गर्न सकिन्छ त्यसको बारेमा तपाईलाई जानकारी दिन गइरहेको छु। स्पेसली यो भिडियो सिङ्गर अथवा सिङ्गिङ लर्नरहरूको लागि उपयुक्त हुनेछ भन्ने मैले विश्वास दिन चाहन्छु, किनकि जसले सङ्गीत सिकिरहनु भएको छ अनि सङ्गीतमा लाग्नु भएको छ उहाँहरूलाई आफ्नो आवाज रेकर्ड गर्नको लागि यो भिडियोले अत्यन्तै सहयोग गर्नेछ। त्यसको लागि एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनको बारेमा कुरा गर्नुभन्दा पहिला अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ र मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि यो बेल आइकनलाई क्लिक गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ साथीहरू। ओके, सुरु गरौँ। मैले भन्दै थिएँ कसरी स्टुडियो क्वालिटीको आवाज रेकर्ड गर्न सकिन्छ अथवा स्टुडियो क्वालिटीको गीत रेकर्ड गर्न सकिन्छ। तपाईहरू म्युजिक सिक्नुहुन्न भने पनि आफ्नो आवाज अलिकति गाउन सक्नुहुन्छ, गाउन जान्नुभएको छ भने पनि आफ्नो आवाजलाई अझ मिठो बनाएर आफ्नो साथीहरूलाई इम्प्रेस पार्न सक्नुहुन्छ आफूप्रति। त्यसको लागि तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाई आफ्नो गुगलको प्ले स्टोरमा जानुहोस्, त्यसपछि सर्च गर्नुहोस्। ओके, ECHO eco भनेर सर्च गर्नुहोस्। त्यसपछि त्यहाँ एउटा सफ्टवेयरको लिस्ट खुल्छ साथीहरू। यो सफ्टवेयर मैले अलरेडी इन्स्टल गरिसकेको छु, तपाईले देखिसक्नु भएको छ, यहाँ खुलिसकेको छ। यसलाई तपाईले सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ। मैले अघि नै भनिसकेँ, मैले इन्स्टल गरिसकेको छु र त्यसलाई ओपन गरौँ। ओके साथीहरू, यो सफ्टवेयर युज गर्नुभन्दा पहिला म तपाईहरूलाई यसबाट कस्तो आवाज बनाउन सकिन्छ त्यसको बारेमा तपाईलाई म एउटा अडियो सुनाउन चाहन्छु। ओके, सुन्नुहोला।
तिमीलाई रोजे विश्वास गरे, मुटु झिकेर तिमीलाई सुम्पिदिए, भत्काइदियो भत्काइदियो।
ओके साथीहरू, तपाईले सुनिसक्नु भएको छ। यो साउन्ड मैले यही एप्लिकेसनबाट रेकर्ड गरेको थिएँ। अत्यन्तै पछाडि इको हैन रिभर्ब टाइपको आवाज आएको छ। पक्कै पनि तपाईहरूलाई यो राम्रो लाग्यो होला। ओके, अब एप्लिकेसनतर्फ जाउँ। एप्लिकेसन इको, ओके, इको खोलौँ र त्यसपछि यसको सेटिङहरूको बारेमा म तपाईहरूलाई बताउन चाहन्छु। यो माथि तिनवटा डट दिएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि सेटिङमा जानुहोस् र सुरुमा छ इन्स्ट्यान्ट भनेको छ। त्यो तपाईले रेकर्ड गर्ने बित्तिकै प्ले हुने टाइपको बनाउन चाहनुहुन्छ भने यसलाई यसरी अन गर्न सक्नुहुन्छ। यदि चाहनुहुन्न भने त्यसलाई अफ गर्नुहोस्। ओके, रेकर्ड बटन छ, ट्याप टु रेकर्ड हैन। एकचोटि तपाईले दुईटा अप्सन तपाईले पाउनुहुन्छ, होल्ड टु रेकर्ड एउटा tap to record. Hold to record तपाईलाई रेकर्ड गर्नको लागि त्यो बटनलाई होल्ड गरिराख्नुपर्छ र अर्को छ ट्याप टु रेकर्ड, एकचोटि ट्याप गर्ने बित्तिकै रेकर्ड सुरु हुन्छ। ओके, मैले सेकेन्ड अप्सन युज गर्छु। त्यसपछि यहाँ इको इफेक्ट भनेर छ, त्यसपछि यहाँ यो चाहिँ अफ हुन्छ साथीहरू, यसलाई अन गर्नुहोस्। त्यसपछि इको भोल्युम छ, यो चाहिँ बाई डिफल्ट धेरै हुन सक्छ, म यसलाई चाहिँ 40 सेट गर्नुहोस्। मैले 40 सेट गरेको छु, अथवा तपाईँको रुचि अनुसार तपाईँको टेस्ट अनुसार यसलाई चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि इको डिलेमा जानुहोस्। बाई डिफल्ट यहाँ बढी हुन्छ, यो 6-7 तिर हुनसक्छ, यसलाई चाहिँ 2 मा राख्नुहोस् साथीहरू, मैले 2 मा राख्छु। ओके, यसको सेटिङहरू यति नै हो। र यसपछि तपाईँले गीत रेकर्ड गर्न सक्नुहुन्छ अथवा भोइस रेकर्ड गर्न सक्नुहुन्छ। म तपाईँलाई एउटा सानो गीत रेकर्ड गरेर सुनाउन चाहन्छु। मखमली पछौरीले सानो मुहारै छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
साथीहरू, मैले एउटा सानो गीत गाइसकेको छु। अब यसलाई त मैले सुनाउन चाहन्छु यो कस्तो सुनिएको छ।
मखमली पछौरीले सानो मुहारै छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
ओके साथीहरू, तपाईँले सुनिसक्नु भएको छ, अत्यन्तै राम्रो आवाज बनिरहेको छ हैन। यस्तै पनि तपाईँले यो सँगसँगै तपाईँले पनि गीत गाउन सक्नुहुन्छ अथवा भोइस रेकर्ड गर्न सक्नुहुन्छ। पछाडि डिले अलिकति बढी आइरहेको छ साथीहरू, यसलाई तपाईँले अलिकति लेस गरेर रेकर्ड गर्न पनि सक्नुहुन्छ। र अब यसलाई सेभ गर्नको लागि यो एउटा स्टार आइकन तपाईँले देखिरहनु भएको छ, यसलाई क्लिक गरेको पछि यो अलरेडी सेभ हुन्छ है। र सेभ चाहिँ कहाँ हुन्छ भनेर तपाईँलाई जान्नको लागि यो तिनवटा डटमा जानुहोस्, त्यसपछि रेकर्डिङ्समा जानुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यसलाई चाहिँ तपाईँले एडिट गर्न सक्नुहुन्छ। नेम, यसको लागि नेम एडिट गर्नको लागि यहाँ क्लिक गर्नुहोस्, त्यसपछि नेममा ओके, यहाँ इको, यहाँ आजको डेट आउँछ साथीहरू। यसलाई चाहिँ तपाईँले मै रेकर्ड गरेर ओके, रेकर्ड भएछ, रेकर्ड भनेर ओके गर्नुहोस्। त्यसपछि यो सेभको आइकन छ, एउटा सुरुमा डिलिट, एडिट, सेभ र यो फरवर्डको आइकन छ, यसलाई सेभ गर्नुहोस्। सेभ ओरिजिनल रेकर्डिङ छ, यो ओरिजिनल रेकर्डिङमा तपाईँको इको इफेक्ट आउँदैन हुन्छ। सेभ विथ इको इफेक्ट भनेको छ, यसमा टिक छ, यसलाई ओके गर्नुहोस्। साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ फाइल सेभिङ भइरहेको छ। ओके साथीहरू, अब यो सेभ भइसकेको छ। रेकर्ड फाइल कहाँ हुन्छ भनेर तपाईँले खोज्नका लागि सर्वप्रथम आफ्नो फाइल म्यानेजरमा जानुहोस्। ओके, फाइल म्यानेजरमा गएपछि एसडी कार्डमा जानुहोस्, त्यसपछि यहाँ डाउनलोड भनेर फोल्डर बन्छ, त्यो डाउनलोडमा जानुहोस्। त्यसपछि यहाँ इकोमा जानुहोस्, त्यसपछि my record वेबमा सेभ भएको छ, यसलाई एकचोटि सुनौ फेरि।
मखमली पछौरीले सानो।
यसरी साथीहरू, यो एप्लिकेसन मैले एसडी कार्डमा इन्स्टल गरेको छु, त्यही भएर तपाईँको रेकर्ड पनि एसडी कार्डमा आएर बसेको छ। यदि तपाईँको यो एप्लिकेसन फोनको इन्टरनल मेमोरीमा छ भने तपाईँले यो फोल्डर फोनमा तपाईँले सिलेक्सन गर्न सक्नुहुन्छ अथवा फोनमा तपाईँले पाउन सक्नुहुन्छ। डिभाइसमा गएर यहाँ डाउनलोड भन्ने फोल्डर हुन्छ, त्यो डाउनलोडमा तपाईँले पाउन सक्नुहुन्छ। ओके साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि हेल्पफुल छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। Okay, thank you.